त्यो परिवेशबाट हेर्दा अहिले साँच्चै नै विचारको आवश्यकता हो कि भइरहेको जे छ त्यसलाई सही ढङ्गले परिचालन गर्ने पूर्ण रूपमा हामी साँच्चै नै नयाँ विचार खोज्नै पर्ने अवस्थामा हो र अहिले?
अनि यो नयाँ, यो त विकसित विचार नयाँ होइन, यो शून्यबाट ल्यायो होइन नि। स्वतन्त्रता भने नयाँ होइन, यो त फ्रान्सेली क्रान्तिदेखि हो। समानता भने नयाँ होइन, समाजवादले भने हो। हामीले त हाम्रै परिस्थिति सुहाउँदो विकासको जुन चरणमा हामी छौँ त्यो सुहाउँदो स्वतन्त्रता र समानता दुइटै भएको र त्यसमा समृद्धि समेत जोडेको त यस्तो चाहियो भन्नु खोजेको हो।
त्यो शक्तिको राजनीतिक सङ्गठनको स्वरूप कस्तो हुन सक्छ त?
अब मुख्यतः यो मान्यतालाई ग्रहण गर्नु पर्यो। त्यसको निम्ति अब लोकतन्त्र प्रत्यक्ष अभ्यास गर्ने, त्यसलाई अझ चाहिँ फराकिलो बनाउँदै लाने, यता हाम्रो सबैको मान्यता भइ नै हाले। त्यसैले नेपाल जस्तो एउटा चाहिँ भूराजनीतिमा पनि एकापट्टि एउटा पुँजीवादी भारत र अर्को चाहिँ आफूले कम्युनिस्ट भन्ने चीन भएको बिचमा हामी छौँ। त्यसले गर्दा न शुद्ध पुँजीवाद न शुद्ध साम्यवाद र हाम्रै मौलिकता सहितको चाहिँ स्वतन्त्रता र समानता समृद्धि सहितको चाहिँ लोकतन्त्रमा आधारित समाजवाद, यसले देशको चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षा गर्ने, दुईटै ठुला छिमेकीको बिचमा चाहिँ आफ्नो चाहिँ स्वतन्त्र पहिचान बचाउने एउटा सम्भावना पनि त्यसले दिन्छ। दोस्रो, हाम्रो देश भनेको विविधतायुक्त हिमाल पहाड तराईमा बसोबास गर्ने मधेसी, थारू, आदिवासी जनजाति, खसारे लगायतका समुदायले बनेको पनि हो। त्यसले सबैको चाहिँ सहभागिता, समावेशी समानुपातिक सहभागिता पनि भएको र आर्थिक विकासको निम्ति हामी भर्खरै कृषि प्रधान अर्थतन्त्रबाट बिस्तारै औद्योगिक अर्थतन्त्र रूपान्तरण हुँदैछौँ। त्यो औद्योगिक विकास नभएको हुनाले नै हाम्रा युवाहरू रोजगारी खोजीमा विदेश जान बाध्य छन् भने चाहिँ हामीले दुवै देशको चाहिँ जुन ठुलो बजार छ त्यसको मूल्य श्रृङ्खलासँग जोडेर दुवैतिरबाट चाहिँ लगानी ल्याउने र हाम्रो चाहिँ विद्युत, बिजुली, पर्यटन लगायतको क्षेत्रको चाहिँ विकास गरेर दुवैतर्फको चाहिँ बजारको फाइदा लिने हुन सक्यो भने चाहिँ हामीले चाहिँ देशको छिटो विकास पनि गर्न सक्छौँ। त्यसैले यही विचार, यही नीति कार्यक्रममा आधारित त्यस्तो शक्ति बनाउने नै कुरा हो। अब सङ्गठन कस्तो भन्ने कुरो त त्यो त लोकतान्त्रिक मूल्य मान्यतामा आधारितै सङ्गठन हुन्छ त्यहाँ त।
पछिल्लो 8 वर्षदेखि हजुर त यही नयाँ शक्तिको वैचारिक र सङ्गठनको हिसाबले पनि नेतृत्व गरिराख्नु भएको छ, यो वकालत गरिराख्नु भएको छ भनौँ। चुनौती के छ त? अब हजुरकै बाटो हेऱ्यो भने पनि नयाँ शक्ति बन्यो, त्यसपछि फेरि स्थापित एउटा दलसँग फेरि यहाँहरू मिसन
हामीले त कार्यकर्ता एकता चुनावी तालमेल मात्रै गरे, हाम्रो पार्टीको अलगै अस्तित्व छ। खालि तालमेल गरे हुनाले गयो कि भन्छ मान्छे, त्यस्तो होइन।
हजुर
यो त कार्यकर्ता एकता
एउटा मोर्चा नै बनेर पार्टी नै बनेको हो नि होइन र?
होइन, कार्यकर्ता एकता मात्रै।
हजुर
हाम्रो नेपाल समाजवादी पार्टी हामी अलग छौँ, अरू पार्टीहरू अलग छन्, उहाँहरूसँग चुनावमा तालमेल गरे होइन।
हजुर। अनि फेरि पछिल्लो अर्को फेरि फरक मोर्चामा हुनुभयो चुनावहरू हेर्दाखेरि पनि।
होइन, त्यो त चुनावी तालमेल मात्रै गर्दाखेरि मान्छे भ्रम परेको हो क्या।
हजुर
यो त्यहाँदेखि हामी हिजो नाम चाहिँ हामी नयाँ शक्ति, तर चाहिँ त्यसमा नि हेऱ्यो भने हाम्रो धार चाहिँ फेरि लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद, समुन्नत समाजवाद भन्ने नै हाम्रो चाहिँ निरन्तर छ।
हजुर।
हाम्रो फेरि विचार त हाम्रो फेरि यही छ, संविधानले जे निर्दिष्ट गरेको छ त्यसैले नै हाम्रो वैचारिक राजनीतिक।
यो निर्माणको क्रमकोमा सबभन्दा चुनौती के भइराखेको छ जस्तो लाग्छ यो नयाँ शक्ति स्थापना गर्ने क्रम?
अब चुनौती चाहिँ अब चुनौती कस्तो भने एक त यो पुराना शक्तिहरूको हिजो जुन आन्दोलनबाट चाहिँ आयो एउटा भावना ढङ्गले मान्छेहरू जोडिएका, उनीहरूका आफ्नो स्वार्थहरू पनि विभिन्न ढङ्गले जोडिन पुगे। अब काङ्ग्रेस भन्यो, अब 7 सालदेखिको छ, कतिपय मान्छेहरू काङ्ग्रेसको ठिक नीति लिइराखेको नेतृत्व पनि ठिक छैन, तर बाजे बाबा थियो त्यो भइहाल्यो, त्यो रुखमा छापा हाल्ने बानी लगाइसक्यो, अब के दुई भन्छ काङ्ग्रेसकै साथीहरू, हामी 364 दिन हामी गाली गर्छौँ, 65 दिनमा चाहिँ रुखमा चाप हान्छ भन्नुहुन्छ। एउटा त्यस्तो हाम्रो पुरानो खालको पुरातनवादी सोच। र अर्को फेरि कम्युनिस्ट आयो, जन्मदै हामी कम्युनिस्ट भइयो, अब कहाँको छोड्ने भनेर चाहिँ सबै कम्युनिस्टले भएन, यो पनि भएन भनेर सराप पनि। तर चाहिँ कस्तो भने हाम्रो जाति गोत्रको जस्तो लगाव जस्तो क्या नि, पार्टीलाई चाहिँ एउटा विचारको वाहकको, नीति र कार्यक्रमको वाहकको एउटा साधन हो भन्दा पनि पार्टी आफूले साध्य ठान्ने त्यस्तो खालको चाहिँ अलि आदर्शवादी अद्वैतवादी खालको सोच एउटा समस्या। अब अर्को चाहिँ फेरि यो वैकल्पिक शक्तिको पनि ठोस नीति कार्यक्रम र नेतृत्व प्रणाली सहित विश्वास पैदा गर्न सक्नु पऱ्यो नि त। त्यो केही व्यक्ति कसैलाई चाहिँ हो त्यतिले मात्र पुग्दैन। हाम्रो यस्तो विविधता भएको मुलुकमा हिमाल पहाड तराई मधेसका सबैलाई जोड्न सक्नु पऱ्यो, सबैको विश्वास लिनु पऱ्यो। त्यसको पनि अलिकति अभाव हो। तैपनि फेरि पनि एकै रातमा हुने कुरा त होइन। जस्तै पुरानो पार्टी भन्न चाहिँ 60-70 वर्षका चाहिँ इतिहास छ नि त उहाँहरूको, भने हामी नयाँ बनेकाहरूले 5-7 वर्ष 8 वर्षभित्रै भएन भन्न त भएन। हामीले पनि आकार लिँदैछौँ, तर मलाई लाग्छ यो सम्भव छ, आवश्यक छ। त्यसैले मलाई लाग्छ छिटै 84ले एउटा सङ्केत दिन्छ, वैकल्पिक शक्तिहरू नै आउँछन्, एउटै हुन त म भन्न सक्दिनँ, तर चाहिँ वैकल्पिक भन्ने नयाँ भन्ने शक्तिहरूको बिचको चाहिँ एउटा चाहिँ ब्रड कोअलिसन बनाएर अन्डरस्ट्यान्डिङ बनाएर जान सक्यो भने त्यसले चाहिँ पुरानोलाई डिस्प्लेस गर्छ। अनि त्यसपछि ती बिचमा पनि वैचारिक बहस छलफल हुँदै जाने क्रममा बहुदलीय लोकतन्त्रमा त दुई तिनवटा पार्टी हुनसक्छ नि तीभित्र। त्यसो भयो भने चाहिँ नेपालले चाहिँ एउटा नयाँ दिशा लिन्छ र त्यो सम्भव छ भने मलाई चाहिँ भित्रैदेखि त लाग्छ।
किन लाग्छ? त्यसको वस्तुगत आधार के देखिरहनु भएको छ नेपालको समाजमा?
त्यसो आधार के हो भने अब एउटा त नेपाली जनता अलि छिटो अलिक गतिशील पनि छ, छिटो सिक्न तयार पनि छ, छिटो चाहिँ मुभमेन्ट पनि गर्छ। त्यसले गर्दाखेरि अब यो विकास र समृद्धि परिवर्तनको भोको पनि छ, किन अरूको तुलनामा हामी एकदम पछाडि पऱ्यौँ, त हामी चाहिँ अल्छी पनि होइन, हामी यस्ता मेहनती छौँ होइन। देश विदेश जाँदाखेरि पनि हामीले आफ्नो ठाउँमा राम्रो प्रतिभा देखाएकै छौँ। साधन स्रोतले पनि हाम्रो कमी होइन, हिमाल पहाड तराई मधेसका जन जङ्गल जमिन जडीबुटी जनशक्तिको जुन हाम्रो प्रचुरता हो, जस्तो मरुभूमि जस्ता ठाउँमा एउटै पेट्रोलियम पदार्थको बलमा त मान्छेले विकास गरेका छ भने हाम्रो त यत्र साधन स्रोत छन्। यो सबै हेर्दा र भारत र चिन जस्ता दुईवटा ठुला छिमेकी जुन छन् तीसँग चाहिँ हामीले ब्यालेन्स मिलाएर लान सक्यौँ भने अब चुनौती त्यहाँनिर हो फेरि क्या नि, नसक्दाखेरि त यी दुईवटा साँडेले जुधेर हामीले किचिदिन सक्छन्, तर हामीले तरिका मिलाउन सक्दाखेरि चाहिँ नेपाल चाहिँ साँच्चै समृद्ध चाहिँ बन्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ क्या नि। त्यसो भएको हुनाले नेपाली जनता खास गरी नयाँको युवा पुस्ता छ, पछिल्लो ज्ञान विज्ञानमा अभ्यस्त छ, देश विदेश घुमिया छ, अनि अलि पढे लेखेकाहरू युरोप अमेरिकातिर गएका छन्, अलि माथिल्लो तब्का मध्यम वर्ग माथिल्ला मान्छेहरू, मध्यम र न्यून वर्गका मान्छेहरू मलेसिया खाडीतिर जुन गइरहेको छ तिनले पनि देश विदेश देखेका छन्। यो इन्टरनेट प्रविधिबाट फेरि सबै ज्ञान विज्ञानको पहुँच पनि सबैलाई पुगिसकेको छ। त्यसो भएको हुनाले मुख्य कुरो चाहिँ सही एउटा नेतृत्वको टिम चाहिँ त्यसरी बन्यो, निस्वार्थी ढङ्गले चाहिँ लाग्ने र एउटा चाहिँ दूरदृष्टियुक्त भिजन दिने भयो भने चाहिँ त्यसले चाहिँ आकार लिन्छ भन्ने मलाई लाग्छ।
यहाँले पटक पटक यो नेपाल र छिमेकीहरूसँगको सम्बन्धलाई जोडेर नेपालको विकासको कुरा गरिराख्नु भएको छ। फेरि सधैँ नेपालमा बन्ने सरकारहरू हुन् कि हरेक कुराहरूमा चाहिँ छिमेकीहरूको बढी एक किसिमको दबदबा रहन्छ भन्ने छ। र फेरि हाम्रो छिमेकी विशेष गरी भारतसँगको सम्बन्धमा चाहिँ जस्तै यहाँहरूले पहिलेदेखि उठाइरहेको छिमेकीसँगको असमान सम्बन्ध रह्यो, त्यसले पनि नेपाल चाहिँ विकसित हुन सकेन भन्ने कुराहरू पनि यहाँको लेखमा पनि र माओवादी जनयुद्धभन्दा अगाडिको जो 40 बुँदे हेऱ्यो भने पनि, आज हेऱ्यो भने पनि त्यसमा थुप्रै नेपाल भारतसँग सम्बन्धित सन्धि सम्झौताहरूका कुराहरू पनि छन्, त्यसको खारेजीका कुराहरू पनि छन्। हामी अहिले यो राजनीतिक रूपमा चाहिँ एकतिर हामी अत्यन्त असमान सम्झौताको कारणले गिजोलिएका छौँ, बाँधिएका छौँ भन्ने छ। अर्कोतिर फेरि त्यो सम्बन्धलाई विस्तार गर्नुपर्ने छ र त्यो बिना हाम्रो विकासको आधार पनि तय हुँदैन भन्ने पनि छ। हामी त्यसको निकासमा चाहिँ कतै पुगेको जस्तो देखिँदैन। यो चाहिँ राजनीतिक भाषणमा आउँछन्, तर भारतीय राजनीतिक नेतृत्व सँगै कुरा गर्दाखेरि पनि उदाहरणको लागि जस्तै 1950कै ट्रिटीको कुरा गऱ्यो भने तिमीहरूलाई साह्रै दुःख परेको छ भने त आर्टिकल 10ले त खारेजै गर्न पनि त मौका दिएको छ नि त, एक महिनाको एक वर्षको नोटिस दिएर खारेजै गर्न पनि मौका दिन्छ, किन तिमीहरू गर्दैनौ, खै त तिमीहरूको राजनीतिक नेतृत्वले गरेको त्यस्तो कुराहरू पनि सुनिन्छ। यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरी छिमेकीहरूसँगको सम्बन्धको प्रकृति के हो र हामीले गर्नुपर्ने चाहिँ, हामीले जानुपर्ने बाटो चाहिँ के हो?
यो राजनीतिको महत्त्वपूर्ण पक्ष भनेको अन्तर्राष्ट्रिय सम्बन्ध पनि हो। जबसम्म यी राष्ट्रिय राज्यहरू चाहिँ रहन्छन् र त्यति बेलासम्म एउटा राष्ट्रिय नीति हुनैपर्छ। र बहुदलीय लोकतन्त्रमा पनि अरू विषयमा प्रतिस्पर्धा गरे पनि हाम्रो राष्ट्रिय हित के हो भन्ने विषयमा दलहरूको बिचको चाहिँ साझा अवधारणा चाहिँ बन्नुपर्छ। नेपालमा अहिलेसम्म त्यो बन्न नसक्नु एउटा हाम्रो ठुलो कमजोरी भएको छ। त्यसले अब बन्ने नयाँ वैकल्पिक शक्तिहरूले यो विषयमा पनि विहङ्गम बहस गरेर एउटा राष्ट्रिय नीतिमा एकरूपता ल्याउनु पर्छ, पहिले यो कुरो। दोस्रो जहाँसँग हाम्रो कुरा छ, अब हामी भारत र चीन जस्ता अत्यन्तै ठुलो भौगोलिक आकारमा पनि जनसङ्ख्यामा पनि को बिचमा हामी सानो देश त होइन, हामी मध्यम स्तरको देश हो वास्तवमा। नेपालको 3 करोड जनसङ्ख्या र चाहिँ धन्नै 1.5 लाख स्क्वायर किलोमिटर जति भूगोल भएको देश भनेको मध्यम आकारको हो।
तर भारत र चीन ज्यादै ठुला भएको हुनाले हामी आफूलाई सानो सानो हामीले चाहिँ तान्छौँ। र एउटा संसारको सुरुदेखि नै राज्यहरू बनेदेखि नै के हो भने ठुलो र सानो देशको बिचको सम्बन्ध हुँदाखेरि चाहिँ ठुलोले सानोलाई अलिकति हेप्ने चेप्ने त अलिक गरिहाल्छ होइन, गाउँघरमा पनि अलि धनीले गरिबलाई थिच्छ भने जस्तै। त्यसले गर्दाखेरि हाम्रो भारत र चीनको बिचको हाम्रो सम्बन्ध चाहिँ अलिकति ठुलोले सानालाई चाहिँ थिच्ने प्रकृतिकै छ। अब हिमालदेखि पर भएको हुनाले चीनसँगको धेरै सम्बन्ध त्यति हुन पाउँदैन, उसँग एक दुईवटा मात्रै बाटो, जम्मै एउटा दुईवटा मात्रै बाटो खुलिया छ र उसको फेरि मुख्य जनसङ्ख्या चाहिँ उता धेरै पूर्वपट्टि बेजिङ साङ्घाई त धेरै टाढा पर्छन्, त्यसले गर्दा उसँग धेरै इन्टरेक्सन हाम्रो उसको हुँदैन। तर भारतसँग चाहिँ त हाम्रो ठ्याक्कै हिमालको यस्तो चाहिँ भर्याङ जस्तो कोल्टे भएर दक्षिणतिर फर्किया छ, फेरि चाहिँ तिनतिरबाट चाहिँ खुला सिमाना छ, जनसङ्ख्याको चाप चाहिँ बढी दक्षिणपट्टि छ, त्यसले गर्दाखेरि बढी सम्बन्ध भारतसँग छ। त्यसो अवस्थामा चाहिँ अब हामीले चाहिँ निकट सम्बन्ध राख्नुपर्ने बाध्यता पनि भारतसँगै छ र उसैसँगको चाहिँ फेरि ठुलो र सानोको बिचमा त असमान सम्बन्ध त स्वतः नै भइहाल्छ, यो त नियमै हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब असमान सम्बन्ध पनि छ र 50को सन्धि जो 23को सन्धि पनि त अङ्ग्रेजको पालामा बनेन हो होइन, राणाहरूलाई चाहिँ उनीहरूले इम्पोज गरेर चाहिँ गरे हो, भले उसले मान्यता त दिए तर त्यो प्रावधान हेर्नुभयो भने त उनीहरूको आफ्नै बजारको सुरक्षा गरेको छ त्यहाँ। र 50को सन्धि पनि राणाहरूकै पालामा अन्तिम बेलामा चाहिँ भएको चाहिँ सन्धि हो त्यो। र हाम्रो चाहिँ श्री 3 महाराज प्रधानमन्त्रीले हस्ताक्षर गरेको छ, उनीहरू चाहिँ राजदूतले हस्ताक्षर गरेको छ, त्यो हेर्दैमै अनइक्वल छ नि त्यो त। फेरि त ठुलो र सानो देशको बिचमा खुला सिमाना राखेपछि एउटा चाहिँ ठुलो पोखरी र कुवाकोलाई चाहिँ जोडिदिनु भयो भने के हुन्छ भन्नुहोस् त, भने त कुवा त डुब्छ त पोखरीबाट। यी सबै कारणले गर्दा भारतसँगको त्यो सीमाको नियमन र 50को सन्धिको चाहिँ फेरि चाहिँ पुनर्लेखन चाहिँ एकदमै जरुरी छ। र फेरि केही केही सीमा सम्बन्धी सुगौली सन्धि बेलादेखिका चाहिँ रहेका विषय पनि छन्, सँगै व्यापार सम्बन्धका कुरा भए, पारवहन सम्बन्धका कुरा भए, त्यसमा पनि हाम्रो कतिपय विवाद बाँकी छन्। यसलाई समष्टिगत ढङ्गले हल गर्न भनेर म नै प्रधानमन्त्री भएको बेलामा मैले चाहिँ इपिजी प्रबुद्ध व्यक्ति समूह बनाऊँ र दुवै पक्षका विज्ञहरूको सुझाव लियो, सुझाव मात्रै लिने हो, गर्ने त फेरि सरकारले हो, सरकारले विश्वास प्राप्त मान्छेहरू राखेर त्यस्तो बनाऊँ भनेर नै मैले सुरुवात गरेको हो। तर पछि अब यता पनि सरकार परिवर्तन भयो, उता पनि मोदीहरूको सरकार आइसकेपछि त्यो अगाडि बढ्न चाहिँ सकेको चाहिँ छैन। त्यसैले मेरो चाहिँ अहिले पनि आग्रह के हो भने मुख्यतः भारतसँगको चाहिँ 50को सन्धि लगायतको व्यवस्थापन खुला सिमानाको नगरेसम्म नेपालको अर्थतन्त्र विकास हुन गाह्रो हुन्छ। किनकि त्यो उद्योग धन्दा पनि त ठुलो फ्याक्ट्रीहरूमा उत्पादन भएका चाहिँ सामान र हाम्रो सानो घरेलु उद्योगमा गरेका चाहिँ त मूल्यमा त धेरै फरक परिहाल्छ, प्रतिस्पर्धै हुँदैन। अनि कृषिमा पनि त्यस्तै भइरहेछ अहिले, उनीहरूको यति ठुलो कृषि छ होइन, टोटल अर्थतन्त्र आकारै हाम्रो त 80 गुणा ठुलो छ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो कृषि पनि डामाडोल भइरहेछ, त्यसले गर्दा बेरोजगारी बढेर हाम्रो युवा विदेश जान बाध्य छन्। त्यसैले चाहिँ यो हामीले मिलाउनुपर्छ। अब यो भनेको चाहिँ छिमेकीसँगको यस्तो सम्बन्ध, विदेशी सम्बन्ध भनेको कि त युद्ध लडेर जित्न सक्नुपर्छ कि त कुशल कूटनीति मार्फत चाहिँ सन्धि सम्झौता गर्नुपर्छ। यही हो हामीसँग तरिका। तर जे गऱ्यो भने अब युद्धको त युग अब छैन, गरेर जानु हुँदैन, प्रतिवादकै हुन्छ। कूटनीतिक तरिकाले कुशलतापूर्वक गर्नलाई देशको चाहिँ दलहरूको बिचमा चाहिँ एउटा सहमति बनाएर हामीले भारतको चाहिँ 50को लगायतको सन्धिलाई चाहिँ फेरि पुनर्लेखन गर्ने र खुला सिमाना चाहिँ व्यवस्थापन गर्ने त गर्नै पर्छ। त्यो नगरेसम्म अब हाम्रो अर्थतन्त्र विकसित हुन सक्दैन। मेरो त यो पिएचडी थेसिसको विषय पनि यही हो। मैले तथ्यसहित सुगौली सन्धिको बेलादेखिका तथ्याङ्कहरू राखेरै मैले विश्लेषण गरेको छु। त्यसको आधारमा मेरो कुनै पूर्वाग्रह, म त झन् इन्डियामै पढेको मान्छे, सबै चिन्छु, मेरै मित्रहरू त्यहाँका ठुल्ठुला पदमा हुनुहुन्छ त्यहाँ। त्यसले गर्दा मान्छेले बडा चाहिँ बहकाएर चाहिँ यसो के भन्न लाउँछन्, जबकि म चाहिँ राष्ट्रिय हितको निम्ति चाहिँ यो कुरा उठाइरहेको छु। र मलाई लाग्छ यो हामी सबै पार्टीले दलीय मुद्दा नबनाइकन, व्यक्तिगत मुद्दा नबनाइकन राष्ट्रिय मुद्दा बनाऊँ भन्ने मेरो आग्रह हो।
जस्तो यो कुरामा चाहिँ नेपालको नेताहरूको अत्यन्त बढी अनौपचारिक सम्बन्धहरू विभिन्न कारणले अब नेपालको आन्दोलनका क्रममा यहाँहरूको आन्दोलनको अन्तिम क्रममा पनि हजुर यहाँहरू पनि भारतमै हुनुहुन्थ्यो भन्ने पछिल्लो समयको रिपोर्टिङ छ। 7 साल अगाडि पनि नेताहरू भारतै हुनुहुन्थ्यो। त्यो अनि त्यो क्रममा स्वाभाविक रूपमा अब अध्ययनका क्रममा, बसाइका क्रममा व्यक्तिगत सम्बन्धहरू स्थापना हुन्छन्, त्यो अत्यन्त स्वाभाविक भयो। तर त्यो कुरा चाहिँ औपचारिक पदमा पुग्दाखेरि पनि त्यो व्यक्तिगत सम्बन्धले चाहिँ जित्ने, औपचारिक सम्बन्ध नेपालको परराष्ट्रको औपचारिक संयन्त्रहरू मार्फत संवाद छलफल नहुने हुँदा हाम्रो भारतसँगको सम्बन्ध चाहिँ अत्यन्त व्यक्ति प्रधान र राज्य र राज्यबीच हुने सम्बन्ध चाहिँ स्थापना हुन सकेन। त्यसले नेपाल चाहिँ औपचारिक फोरममा अत्यन्त कमजोर देखिन्छ भन्ने पनि सुनिन्छ। हजुर त अब अध्ययनदेखि देशको नेपाललाई नेतृत्व गर्ने पदसम्म पुग्दाको त्यो अनुभव र हाम्रो कमजोरी चाहिँ के हो त नेपालको?
मुख्य कमजोरी त यो हाम्रो राष्ट्रिय नीति नै बन्न नसक्नु हो किन। हामीले पहिले त्यो कुरो स्वीकार्नु पऱ्यो नि त। असमान सम्बन्ध छ भारतसँग, खुला सिमाना ठुलो देश र सानो देशको बिचमा कायम राखेर देशको विकास समृद्धि हुँदैन भन्ने आधारित कुरोमा त हामी एक हुनु पऱ्यो नि त। पहिले हामी त्यसमा हामी एक छैनौँ। अनि त्यहाँ उसले ठुलो देशले कि त भारतको मात्रै कुरा होइन, अमेरिकाले पनि आफ्नो छरछिमेकमा प्रभुत्व जमाउँछ, रुसले पनि छरछिमेकमा प्रभुत्व जमाउँछ, चिनले पनि गर्छ, सबैले गर्छन्। हामी गोर्खाली राज्य विस्तार हुँदाखेरि पनि त हामी पनि त काँगडा र उहाँ टिस्टासँग पुगेका होइन, होइन।
टिबेटसँगमा हामी दबदबै थियो।
अनि हामी पनि तिब्बतसँग गएर चाहिँ त्यहाँ हामीले तिब्बतलाई चाहिँ उर्को हामीले तिर्ने बनाइरहेको थियौँ हामीले भने यो त ठुलोले बलियोले सानोले हेपिहाल्छ। त्यसैले हामी पछाडि परेका छौँ र थिचिएका छौँ र असमान सम्बन्धमा बाँधिएका छौँ भन्ने तथ्यलाई स्वीकार्नु पऱ्यो हामीले क्या नेपालमा। अब यो कुरो हामीले पहिले स्वीकार गरौँ, अनि त्यसपछि अनि उनीहरूसँग चाहिँ त्यस अनुसारको एउटा नीति बनाएर चाहिँ डिल गरौँ। र त्यो भनेको त औपचारिक कुटनीतिक च्यानलबाटै गर्ने हो नि त। नेतृत्वले त एउटा विचार दिने हो, अवधारणा दिने मात्रै हो, गर्ने त हाम्रो इन्स्टिट्युसनले गर्ने हो। त्यो हाम्रो भइरहेको पनि छ। तर समस्या कहाँनिर हो भने हाम्रो देशभित्रका नेताहरूको बिचमा नै, दलहरूको बिचमा नै एकरूपता हुँदैन। अनि दिल्लीले त्यसमा खेलिहाल्छ, ठ्याक्कै खेलिहाल्छ, जसले पनि खेलिहाल्छ नि त। हामीले त पाए सक्दाखेरि त खेलेकै हो नि त, हामीले पनि खेलेको होइन र होइन, तिब्बतसँग कहिले कहिले उतासँग अङ्ग्रेजसँग खेलेकै हो नि। तर अहिले पो कमजोर भयौँ। त्यसैले मेरो पहिलो आग्रह, हाम्रो बिचमा पहिले राष्ट्रिय नीति हामी बनाऊँ र चाहिँ हामी चाहिँ दरोसँग चाहिँ उभिएर संस्थागत तरिकाले, कूटनीतिक तरिकाले भारतसँग डिल गरेर यो 50 को सन्धिलाई अन्त्य गर्ने, खुला सिमाना व्यवस्थापन गर्ने र चाहिँ अनि त्यसपछि राम्रो सम्बन्ध राख्ने। फेरि उसँग कटु सम्बन्ध किन राख्ने भन्नु त, भारत र चिन दुवैतिरका चाहिँ उद्यमी व्यवसायीहरूसँग चाहिँ उनीहरूको पुँजी यहाँ लगानी ल्याएर उद्योग धन्दा खोलौँ, अब हाम्रो यहाँ वस्तु उत्पादन गरौँ, बाहिर निर्यात गरौँ। अहिले हामी श्रम निर्यात गरिरहेछौँ, श्रम निर्यातको सट्टा पुँजी आयात गरौँ, प्रविधि आयात गरौँ र वस्तु र सेवा निर्यात गरौँ। त्यसो भयो भने नेपाल समृद्ध बन्छ। यो चाहिँ एउटा चाहिँ सही तरिका हुन्छ भन्ने मलाई लाग्छ।
यो आज हजुरसँग यो गफ गर्दै गर्दा, छलफल गर्दै गर्दा हजुरको पुरानो लेखहरू पनि पढ्थेँ विद्यार्थी कालदेखि नै। कता कति त्यो मलाई के भइराखेको छ भने जुन किसिमको अत्यन्त कम्युनिस्ट विचारधाराबाट यहाँको लेखहरू पढिन्थ्यो, त्यसबाट चाहिँ अलिकति अब हजुरहरूकै पुरानो भाषा समात्यो भने पछाडि फर्केको जस्तो सुनिन थाल्नुभएछ। भनेको एक हदसम्म संसदीय लोकतन्त्रको एउटा मान्यता, बहुलवादका एउटा मान्यता र पुँजीवादको एउटा मान्यता चाहिँ ठिकै अहिलेको लागि नेपाली समाजलाई चाहिने नै हो भन्ने किसिमको कन्क्लुजनमा देखिनुहुन्छ। र मलाई जस्तै 52 साल 47को संविधान भएर र त्यही लोकतन्त्रले प्र्याक्टिस गर्न पाएको भए पनि अहिले हजुरले सोचेको ठाउँमा हामी पुग्दैनथ्यौँ होला र अलिकति के भने रिग्रेट गर्नु खोज्नु भएको हो कि अहिलेको विचार?
पुग्दैन थियो। होइन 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 होइन, एकदम गलत। अनि त्यो त त्यस्तो नभनौँ, पहिले त पछि होइन, म अगाडिमा फेरि भने स्वतन्त्रता र समानता दुवै चाहिन्छ नि त।
हजुर हजुर,
पुँजीवादले त स्वतन्त्रता मात्रै भने समानता भनेन।
तर त्यो
अनि यता कम्युनिस्टहरूले चाहिँ समानता भने स्वतन्त्रता भनेन। म त स्वतन्त्र समानता दुइटै चाहिन्छ भनेको छु। त्यसैले त्यो अगाडि बढेको पछाडि फर्किया होइन। दोस्रो कुरो, त्यो 51मा जे थियो त्यही रहनिदिएको थियो भने के हुन्थ्यो भने हुन्थ्यो के त्यसो भने यो खुला सिमाना पनि त्यही रहिरहेको थियो, भारतसँगको चाहिँ त्यो पनि हेरै रहिरहेको थियो र यो संसदीय चाहिँ कचिङ्गल पनि उहाँहरू झगडा गरिराख्नु त्यो पार्टी गरिराख्नु त्यही भइरहेको थियो। अनि राजाले चाहिँ जसरी चाहिँ 17 साल गरे जस्तो ज्ञानेन्द्रले त गरे त होइन, आफ्नै कारणले गर्दा चाहिँ वंशनाश भएर अब अर्को चाहिँ नक्कली राजतन्त्र चाहिँ आएर त्यसले पनि आँट गरेर चाहिँ कु गर्यो भने कति कमजोर थियो त्यो व्यवस्था भन्नुहोस् त। त्यसो निर्णय पाउनै सक्दैन थियो कि। हामीले बरु त्यही बेलैमा बुझेर हामीले यो राजतन्त्रलाई अन्त्य गरिदिउँ, यो संसदीय व्यवस्था होइन, योभन्दा अलि उन्नत प्रकारको चाहिँ लोकतन्त्र ल्याउँ, भारतसँगै असमान सम्बन्धलाई अन्त्य गरौँ र देशलाई समृद्ध बनाउँ भन्ने सोच अन्तर्गतै गएको हो नि त। खालि त्यसमा चाहिँ अलिकति लेफ्टपट्टि चाहिँ स्वतः नै झुका पिछडिएको देश हुनुको नाताले, अब अर्थतन्त्र नै पछाडि परेको हुनाले, बाह्यबाट पनि अलिकति डोमिनेसन भएको हुनाले त्यति बेलाको युगमा चाहिँ एउटा भावनात्मक ढङ्गले पनि क्रान्तिकारी चाहिँ एउटा उमङ्ग ल्याउनुको निम्ति त्यो कुराहरू भन्नु जरुरी थियो। तर त्यो पुरा भइसकेपछि त्यो त हामी त पुरा गरेकै हो त। माओवादी जनयुद्धको जगमा नै संविधान सभा भएको हो, गणतन्त्र आयो, यो त यथार्थ हो नि त। अरूले त पुरै भूमिका खेले हो नि त। काङ्ग्रेस एमालेहरू त ज्ञानेन्द्रले कु गरिसकेपछि पनि एक वर्ष हेर्नुभयो भने उहाँहरू के हाल्थ्यो भन्नुहोस् त। गिरिजाबाबु जस्तो बेतत्र मान्छेले लाठी पिटाएर टाउकै फुटाइदिएछन् उनीहरूले भन्नुहोस् त। रत्न पार्क वरिपरि उहाँको चाहिँ जुलुस निस्कन्थ्यो, 100-200 मान्छे जम्मा गर्न गाह्रो हुन्थ्यो उहाँलाई। र पछि चाहिँ भारत समझदारी भएपछि नै लहर त्यसरी आयो हो, दुवै पक्षको मिलेर। सहरी क्षेत्रमा बौद्धिकहरूको चाहिँ काङ्ग्रेस कम्युनिस्ट एमालेको बुद्धिजीवीहरूमा प्रभाव र ग्रामीण क्षेत्रमा किसान मजदुर अरू जनतामा चाहिँ माओवादीको प्रभाव, यी दुईवटा जोडिएर नि त्यो उभाएर आएको हो। त्यो वैशाख 11 गतेकै 8 9 10 11 गतेको कुरा हेर्नुहोस् त, जब बाहिर को आएको थियो तिनी स्याउला लिएर आउने हेर्ने मान्छे को थिए भन्नुहोस् त। पहिले पहिले काठमाडौँ सहरभित्रबाट हुन्थ्यो आन्दोलन, पहिलोचोटि नेपालमा आन्दोलन चाहिँ बाहिरबाट चाहिँ फेरि भएको छ नि। ती भने तिनै बाहिरको माओवादीहरू थिए नि त, भने दुइटै मिलेर हो भन्नु त्यसो अर्थमा नि। त्यसैले हामीले यो परिवर्तन ल्यायौँ। त्यसैले अब हामीले चाहिँ हार र जित भन्नुभन्दा नि समाजलाई अगाडि लाने कुरा, हामी समग्रमा देश अगाडि बढेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको अग्रगमनै हो। यसमा मुख्य चाहिँ त्यो माओवादी जनयुद्धको भूमिका हो र अरूको पनि सहयोगी भूमिका हो। तर यता आइसकेपछि संविधान जारी भएपछि चाहिँ नयाँ ढङ्गले जानु, त्यसपछिको मेरो सोच चाहिँ मेरो प्रश्न सोध्नुभयो भने त्यसपछि चाहिँ नयाँ ढङ्गले जाउँ। अब हिजोका काङ्ग्रेस कम्युनिस्ट, हिजोका पुँजीवादी साम्यवादी होइन, अब हामी चाहिँ यो नयाँ संविधानले लोकतन्त्रमा आधारित जुन समाजवाद भन्ने दिशाबोध गरेको छ त्यसैमै केन्द्रित भएर चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति बनाऊँ भन्ने मेरो आग्रह थियो, मेरो प्रयत्न त्यही हो र त्यही रहिरहेको छ। र तपाईँहरू नयाँ पुस्ताका साथीहरू, यो चाहिँ स्वतन्त्र लगायत जो साथीहरू आइरहनु भएको छ, तपाईँहरूले गम्भीरतापूर्वक सोच्नुहोस् र हामीले चाहिँ विमर्श गर्दै देशलाई चाहिँ एउटा नयाँ अग्रगामी विकल्प दिउँ भन्ने मेरो आग्रह हो।
हुन्छ, त्यही नयाँ अग्रगमनको बाटोमा जान सकिन्छ कि भन्ने प्रयास हाम्रो छ। यसमा यहाँहरूको अनुभव, सिकाइ र सहकार्य र सद्भावको चाहिँ अपेक्षा गरिरहेको छौँ। यो मौकाको लागि धेरै धेरै धन्यवाद हजुर।
ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि। मैले फेरि भन्छु, यो रिले रेस हो परिवर्तन हामीले यहाँसम्म ल्यायौँ। अब त्यो ब्याटन तपाईँहरूको पुस्तालाई चाहिँ सुम्पने मेरो धोको छ। त्यसो नि तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूलाई शुभकामना छ।